Home is a person and he's
आज किन ब्लास्टिङ हुन्छ भन्दा
इधर ही लभ स्टोरी पछि फ्युचरमा।
भिलियन चाहिँ म छु है गाइस।
आउटफिट यो हाम्रो मतिना क्लोथ स्टुडियोको।
हाई गाइस, सो ओ कस्तो राम्रो देखेको, एउटामा चाहिँ छ एउटामा चाहिँ छैन।
के छैन
अब फेरि यो टप के and I will show you my outfit. आज चाहिँ हामी बाहिर जानु लागेको किनभने आज मेरो साथीहरू आउँदैछ अनि लक्ष्मी चाहिँ जानु मन थिएन, जबरजस्ती तानेर जाम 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 भनेर आएको।
हिजो चाहिँ न्यु इयर इभ थियो अनि
यसो समात त्यसरी हात दुख्यो कि
म पनि हिजो चाहिँ न्यु इयर इभ थियो अनि पछि म चाहिँ प्यान्ट टी सर्टमा विदाउट मेकअप मास्क लाएर हिजो गएको। यो रसुको भ्लग हो, रसुले आज भ्लग बनाउँदैछ।
या
मैले आफ्नो भ्लग नबनाए पनि रसुको भ्लगबाट मलाई हेर्नु होला। धेरैजनाले लक्ष्मी दिदीको भ्लग मिस भयो, प्लिज नछोड्नु भनेर कति धेरैजनाले मेसेज गर्नुभएको थियो नि त। अनि I hope म भोलितिर भ्लग बनाउँछु, I don't know है, त्यस्तो केही पनि प्लान त छैन, तर पनि this is my outfit. Pant लगाएको थिएँ मैले, तर रसुले भने कि मेकअप गर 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 आज भनेर भने, त्यही भएर चाहिँ गर्दैछु। रसुको साथी काठमाडौँबाट आएको छ अरे। So yeah, this is my outfit. यो हाम्रो मतिना क्लोथ स्टुडियोको न्यू एराइभल्स।
यो चाहिँ होइन ल, प्लिज नसोध्नु होला।
रसुको चाहिँ सिनको हो अनि यो चाहिँ मतिनाको। I don't know, रसुको भिडियोमा म प्रमोसन गर्दैछु।
यो म निकाल्छु क्या,
के निकाल्ने
यो वाला हुन्छ के।
ए। अनि happy new year everyone. देखाउँदिनँ, चेन्ज गर्दैन नि त रसले। Happy new year everyone, thank you so much for all your lovely and sweet message. यति धेरैजनाले यति लङ लङ मेसेज अनि प्लिज भ्लग नछोड्नु भनेर यति धेरैजनाले भन्नुभएको थियो नि त। अनि I feel so happy. हाम्रो यहाँ मतिनामा पनि क्या हाम्रो सब्सक्राइबर्स दिदीहरू अनि आन्टीहरू अनि पछि भाइहरू पनि आउनुभएको थियो। अनि बाटोमा हिजो हामीले मास्क लाउँदा नि चिन्नुहुन्छ कि होइन, अनि मास्क लाउँदा नि प्लिज भ्लग नछोड्नु भनेर भन्नुभयो क्या। अनि मलाई त कस्तो I feel so emotional, किनभने धेरैजनाले हामीसँग रिलेट पनि गर्नुहुन्छ, प्लस माया गर्नुहुन्छ नि त। अब 10% हेट होला अरे, तर त्यो 90% त हामीलाई सपोर्ट गर्ने र लभ गर्ने हुनुहुन्छ नि त। अनि I feel so happy. अब अनि yes I will come,
Oh my god, मेरो footage धेरै खायो तिमीले मेरो यसै भनेको।
ए सरी, अनि come back stronger, I will hope so. खुसीसँग सुरुवात गर्नुपर्छ यो वर्षको। अनि एकदमै धेरै प्लान्सहरू छ, प्लान्स प्लटिङ। खै म साँच्ची होइन भिडियो नबनाएको कति दिन भएको थियो नि त, I don't know 4-5 दिन भएको थियो। अनि म आज भ्लग बनाउँदैछु अनि पटर पटर बोल्दैछु। I love vlogs अनि
I love that.
I love making vlogs पनि के। अनि त्यही भएर यसरी ओहो आज त ट्विनिङ भयो नि क्या हो रस र म। हिजो रसले यस्तो टलाटल टल्किने मेकअप गरेको थियो, तर एउटा फोटो खिचेन।
Always
हिजो त फुल इन्जोय गऱ्यौँ क्या हामीले त, भिडियो पनि केही पनि बनाएन कस्तो।
आज पनि फुल इन्जोय गर्ने हो कि सिस्टर।
तर साँच्ची हिजो रसले मलाई बाहिर लग्यो नि त, अनि हामी बाटोमा हिँड्यौँ, अनि त्यसपछि आइरिस पब गयौँ, यस्तो फ्रेस फिल भयो क्या, यस्तो नाच्यौँ घुम्यौँ, केही भिडियो छैन, अलिअलि क्लिप्स त्यो स्न्यापच्याटबाट क्लिप्स खिचेको थियौँ क्या। ओके गाइस, अब रसुले के लाउँदैछ?
हाम्रो मतिनाको बो नेकलेस स्टेनलेस।
यस, यो मैले ड्रेस चाहिँ अस्ति हामी विदेश जाँदाखेरि पनि लगाएको थिएँ, तर मैले चाहिँ लगाएर यो वाला चाहिँ रेड मेरो बर्थडे आउटफिट लगाएको थिएँ, तर यो ब्ल्याक चाहिँ लगाएको थिइनँ। अनि आज लगाएको यसो। अनि त्यही हो, त्यो केही पनि प्लानिङ होइन है। आज के भएको भन्दै त रसु घर गएर
घर गएर हामी मोमो सोमो बनाएर अझ चाहिँ हामी पनि खाएर अनि लाइक मेरो साथीको टेक्स्ट आयो क्या, के भन्छ सरी, मेरो साथीको टेक्स्ट आयो अनि यतिकै टेक्स्ट आयो अनि अब ओके अब लक्ष्मीलाई पनि लिएर जाम, कति घरमा बसेर सेन्टी भएर बस्छु मेरो दिदी भनेर दुश्मन हेरेको हेरै गर्नको लागि हामी चाहिँ बाहिर जान लागेको।
किन?
तर कोही कोही दुश्मनहरूले त स्याड छ लक्ष्मी अब भिडियो बनाउन भनेर खुसी हुनुभएको छ, तर त्यस्तो लक्ष्मीले हुन दिन्न, ढुक्क बस्नु। तपाईँहरू लक्ष्मीको सबै भ्युवर्सहरू मलाई ट्रस्ट गर्नु, म लक्ष्मीलाई छिटोभन्दा छिटो ब्याक ल्याउने छु भनेर।
ओके गाइस, अनि मैले चाहिँ यो ड्रेसमा गेस गर्नु हिल लाउँदिनँ, मैले चाहिँ स्लिपर्स लाउँछु, किनभने I don't feel like wearing heels.
प्यारी। ओके Yeah and of course
Heel लाएर हेर्दा यत्रो अग्लो
मेरो फेस छुट्टै छ,
हिल छ। ओहो प्यारी सोधा क्या छ।
एस्थेटिक is डिफरेन्ट. यस्तो छ कि पुरा 0.5 बार देखाउँदा 1 बार देखाउँदा यसरी देखाउने।
अहिले यस्तो हिल चाहिँ लाउँदिनँ म त, स्लिपर्स।
चप्पल जिन्दाबाद। एन्ड उफ मेरो त कुरै नगरौँ, अग्लो मान्छे झन् अग्लो हुनु पऱ्यो।
पेट खाएर ओ my God, वेट पनि गेन भयो मेरो।
यस्तो न्यु इयर हो नि त, अनि why simple भएर जानु, 1-2 घन्टाको लागि गए पनि let's be extrovert भएर एकदमै राम्रो ड्रेस लगाऊँ।
मैले त के भन्थेँ भन् त, मैले त प्यान्टै लाएर जान्छु भन्थेँ, तर
प्यान्ट लाउँछु भनेर, लिटरली प्यान्ट लाउँछु भनेर मैले अनि वान पिस छैन मतिनामा राखेको छु भनेर त होइन मतिनामा भनेर मतिनातिर आएको नि फेरि। ठिकै छ, अब निस्किने एकछिन। Bye Excited.
bye bye. Excited yes. तर हिजो चाहिँ रमाइलो भयो है।
आज झन् ब्लास्टिङ हुन्छ हौ।
आज त केही पनि प्लानै थिएन नि त निस्किने पनि। अनि
आज किन ब्लास्टिङ हुन्छ भन्दाखेरि यो अलिकति unplanned plus yeah girls night out maybe it called. Okay, bye guys, keep watching. ये इधर ही push push push. Video न रहेछ हेर्नु
टिकटक बनाउँदै थिएँ क्या अनि म त।
कैसा लगा?
ये लो फर्स्ट प्राइज तुम्हारे लिए, happy new year.
Happy new year.
लाइफमा कुनै कुनै मोमेन्ट्सहरू चाहिँ एक्सप्लेन गर्न सकिन्न भनेको चाहिँ यो टाइममा मलाई भएको थियो। Home is a person and he is here for me. Oh my god, I am still processing यो भोइस ओभर गर्दाखेरि पनि।
इसको
वो तो मुझे किसी ने छोड़ दिया,
उड़ा के फेंक दिया नेपाल पे।
उड़ा कैसे करके चिकू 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 चिकू
मेकअप लग रहा है उसके फेस पे।
ये तो लेंगे। होटल क्या होगा फिर?
होटल पे रखेंगे ना वो सूटकेस।
क्या हुआ?
इमोसनल हो गई मैं,
आहा, उड़ के आई, आया उड़ के आया, नहीं आई।
उठ गया आई।
आई तो इंडियन लड़कियों को यूज करते। मैं सपना हूँ, सच नहीं।
चलो गेट बंद करे।
यसलाई थाहा थियो?
क्या?
She also knew.
मैंने टेक्स्ट किया।
हाँ वो उसको पता चला 1 our 2 our पहले ओनली।
हाँ मुझे
मुझे भी पता नहीं था मैं आ रहा हूँ।
और मैं तो ऐसे, मुझे तो ऐसा लगा कि मेरी बेटी भी आ रहे होंगे क्या, ऐसे मैं वीडियो कॉल किया तो वो तो घर पे ऐसे सो रहे थे। वो भी निकल गए
नहीं, वो तो मैं दौड़ के आया उधर। मेरा फ्लाइट 6:30 में हुआ और मेरा नेक्स्ट फ्लाइट 7 में था।
Three flights पक्रेर आएको।
तो मैं दौड़ दौड़ के वो इंटरनेशनल से डोमेस्टिक पर चला गया। इतना दूर है, oh my god, international to domestic.
हमारा।
हाँ
हाँ
Sylhet to Dhaka, Dhaka to Kathmandu, Kathmandu to Pokhara, 3 flight.
नहीं, लोग बोलेंगे रिच गए। वो तो मैं लोग ऐसा पकड़ के मैं मुझे ले जाओ, हाँ मुझे पैसा दे दो, पैसा दे दो करके चला।
पैसा दे दो बोलकर आया। वो तो क्या है ये, वो तो
ठीक है, हैप्पी न्यू ईयर। सैड है क्यों सैड हो? का चॉकलेट
क्या यतिमा उसलाई त्यो स्ट्याम्प गर्ने बेलामा लक्ष्मीको बोयफ्रेन्ड भन्ने गरे।
तुम्हारे लिए यही गिफ्ट है।
यतिको
चॉकलेट ले आता है बॉयफ्रेंड, यही का फ्री चॉकलेट फ्री।
यतिको तुमको तो यति पसंद है ना चॉकलेट, एप्पल जुस।
ये थी पसंद है क्योंकि हैप्पी जूस देता है, चॉकलेट देता है। बुद्धा बैड है क्योंकि बुद्धा कुछ नहीं देता। Support to Yeti airlines.
Buddha भी दे दे बोला ना, बुद्ध भी दे दे।
बुद्धा नहीं देते कभी कभी, कुछ नहीं दिया बुद्धा ने,
बुद्धले नि दियो भने उसको फेभरेट बुद्ध हुन्छ।
जो देगा वही करेगा।
रसु सरप्राइज दिनमा सफल भएको छ रसु। ओ my God.
Thank you to take it.
अनि यहाँ उसको ध्रुवको लागि चाहिँ हामीले होटलमा लाइक केही पनि बुकिङ के भयो कता दियो, केही पनि बुकिङ केही पनि नगरिकन आएको हो होइन। त्यही भएर यता नियर बाई होटलमा चाहिँ राखिदिएको छौँ फर आजको लागि।
Like मलाई पनि लाइक आउनुभन्दा अगाडि 2-3 आवर्स अगाडि नै भैया काठमाडौँ एयरपोर्टमा ल्यान्ड भइसकेपछि पनि मात्र थाहा भएको, लाइक 6 PM मात्र थाहा भएको। फेरि मैले आफै टेक्स्ट गरेको, भैया वेयर are you भनेको।
हो
अनि भैयाले के भन्नु, मैले सेन्ड मी भिडियो भन्नु भनेको। अनि नेपाल भनेर हाँसेको, मैले are you really Nepal भन्थेँ नि भैयाले। अनि के आउँगा नेपाल भन्थेँ। अनि मैले यस्तरी हेरेर अनि जसले बोल्नु भनेको त यस पोखरा एयरपोर्ट में हो भन्दा then I need to like wash up, लक्ष्मीलाई पनि डल अप गरिदिनु पर्यो सरप्राइज दिनको लागि। प्लस अझ न्यु यति क्याजुअली पनि भेट्न सक्थेँ, तर के मलाई चाहिँ के भने न्यु इयरमा होइन, किन जहिले राम्रो भयो भने न्यु इयर पनि सधैँ राम्रो हुन्छ कि।
मलाई चाहिँ खासै त्यस्तो ऊ आउँछ आउँछ भन्ने केही शङ्का त भएको थिएन, तर के भएको भन्दाखेरि बिहानबाट चाहिँ भिडियो कलमा भएको थिएन कुरा। प्लस उसले चाहिँ बिहान 10 बजीतिर चाहिँ I'm flying Dhaka important work भनेर भन्थ्यो। अनि म त ला के भएछ, are you okay, everything is fine and all भनेर भने मैले होइन। अनि रातको बोलुङ्गे एन्ड अल त्यस्तो भन्थ्यो। अनि पछि दिउँसो चाहिँ हामी खासै बेलुका मात्रै भिडियो कल त्यसरी गर्छौँ, तर दिउँसो चाहिँ अपडेटहरू दिइरहेको छ नि त। अनि अपडेट पनि दिउँसो दिएर अनि रातको बात गर्थ्यो, रातको बात गर्थ्यो भनेर भन्थ्यो। अनि यसो एक माइन्डले सोचेको थिएँ कि अब नेपाल त आउनु लाग्यो भनेर मैले रसुलाई भने होइन बिहान। अनि रसुले मलाई डेन्जर थर्कायो भने कि रसुको त्यस्तो लङ अस्ति भर्खर त भेटेको, अस्ति भर्खर त छुटेको, लङ डिस्टेन्स धेरै भएर आउनु आएको छैन है, आउँदा त्यस्तो नसोच, एक्सपेक्टेसन नगर भन्थ्यो। मैले चाहिँ एक्सपेक्टेसन केही पनि गरेको नि होइन नि त, तर पनि he is here like hard टाइम्समा ओर मेरो स्याडनेसमा पनि। Yes, this is all matters in love and all. त्यही हो, अरू त के भन्ने हो। म त होइन, म त विश्वासै भएन कि साँच्चीको भने म यो फिलिङलाई कसरी एक्सप्रेस गर्ने, म विश्वासै भएन। म देखेर म त रियाक्सन पनि दिन आउँदा केही पनि आउँछ, सबै अनएक्सपेक्टेड हो नि त, सबै अनएक्सपेक्टेड भएको कुराहरू म त बुझ्नु है। मलाई त्यस्तो केही त्यो एकदमै एक्सप्रेसन दिन पनि आउँदैन, सक्ड भयो म त एकछिनसम्म त। अघि हामी त्यो त भिडियो सबै कुरा त भिडियोको लागि हुँदैन नि त, ऊ त युट्युब भिडियो त्यसो केहीमा नि इन्ट्रेस्ट छैन कि ऊ होइन, केहीमा के नथिङमा, नथिङ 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 केहीमा पनि इन्ट्रेस्ट छैन ऊ। जस्ट आयो भेट्न मलाई अनि that's all. अरू त के भन्ने, अब डिनर गर्न जान्छौँ हामी, अनि त्यसपछि हामी चाहिँ घर जाने हो। अब यस he got me flowers पनि, यो फ्लावर्स लिएरै जान्छु म त। ह्याप्पी न्यु इयरको फ्लावर। रसको बेबी चाहिँ आएन, खुसी भएको क्या म अरे क्या अझ। तर मैले चाहिँ सोचिरहेको थिएँ कि म भोलिबाट चाहिँ भ्लग बनाउँछु। भोलि चाहिँ मैले एउटा एकदमै समथिङ अलिक चेन्ज गर्ने सोचिरहेको थिएँ। के चेन्ज भने यो भ्लगमा भन्छु कि glow up, transformation plus reaction लिन्छु, मेरो लङ डिस्टेन्स बोयफ्रेन्डको रियाक्सन। अनि मैले सोचिरहेको थिएँ भोलिबाट चाहिँ भ्लग कन्टिन्यू बनाउँछु भनेर सोचिरहेको थिएँ। यस्तो मोटिभेट भइरहेको थिएँ हजुरको म्यासेजहरूले गर्दाखेरि। अब भिडियो कलमा भए पनि म त हेयर ट्रान्सफर्मेसन गर्छु, सरप्राइज गर्छु फ्यामिलीलाई, अनि रियाक्सनहरू लिन्छु त्यस्तो सोचेको थिएँ क्या मैले भोलिको लागि। तर हेर्नु आज रातो रातबाट मेरो भ्लग पनि स्टार्ट भयो। तर ट्रान्सफर्मेसन ग्लो अप चाहिँ हामी गर्छौँ, किनभने 2082 सालमा चाहिँ अलिक एक्स्ट्रा या फिर डिफ्रेन्ट लुक्स, अलिक डिफ्रेन्ट लक्ष्मी। अब यो इयरमा हामीले धेरै कुरा एचिभहरू पनि गर्न छ होइन, एकदमै धेरै धेरै कुरा। अनि फेक फ्रेन्ड्सहरूलाई चाहिँ हामीले पछाडि छोडिसक्यौँ, सर्को फ्रेन्ड्सहरूलाई। अनि त्यही हो।
कल पहला काम है मुझे शेव करना है।
दाढी सेभ भोलि गर। ऊ त यत्तिकै आएको क्या, रातो रात फ्लाइट बुक गरेर आएको नि त उसले भन्यो। त्यो चाहिँ अब बिस्तारै बिस्तारै भनौँ ल, भोलि सेभ गर्न अन्त है। ऊ त्यस्तो क्यामेरा आउने त्यस्तो केही पनि छैन, भिडियो कल।
इतना सरप्राइज मुझे भी पता नहीं था।
अघि राति 4 बजे फ्लाइट जान्छु सोचेँ,
रात 4 बजे लक्ष्मी का याद आछो,
अनि याद आएर आएको भन न। ऊ कर्म टिल आएको छ, म तिमीलाई तिम्रो याद आएको भन न।
तुमा पानी याद आछो, तिम्रो याद आछो।
लु फेस वास गर्यो
फेस वॉश तो मैंने भूल गया।
नहीं, वो वाटर से वास करो न।
हाँ ठीक है, वो ठीक है, मैं तो उतना तो ऐसा कुछ तो दूल्हा से नहीं आया,
धुलो धुलो।
दूल्हा से नहीं आया।
उसले नेपाली पनि बुझ्छ, नेपाली पनि अलिअलि बोल्छ, आजकल नेपालीमा गीत पनि गाउँछ भिडियो कलमा। बेबी मैले के भन्दै थिएँ होला ल, I was planning to make vlog tomorrow about glow up your transformation, and I was thinking कि I will video call you and take your reaction. But तुम तो इधर ही आ गए, नेपाल में आ गए।
लाइव
त्यसमा विश्वास पनि भएन, आफ्नो आफ्नो मान्छेहरूसँग हो कि हो नि, अब जोसँग पनि यतिकै एक्साइटमेन्ट या त्यस्तो हुन्छ नि त। अब वर्क प्लेस हुन्छ अरे, सब यस वर्क प्लेस हुन्छ, अनि अब त्यस्तो त्यस्तो हुन्छ नि त।
सब हो गया।
तर पनि I don't how to express this feeling. कति दिनको लागि आएको पनि थाहा छैन, कसरी के भने म केही पनि थाहा छैन। अब अहिले बिस्तारै अब सोध्नुपर्ने हुन्छ। अब चाहिँ I will see you guys अहिले पछि।
सुदिया कपल्स
गाइस हामी चाहिँ हिँड्दैछौँ, अनि हाम्रो आज 1 गतेसम्म मात्रै हो नि त यहाँको फेस्टिभल मेला त भन्दै डान्सहरू हुन्छ अन्त लास्ट टाइम यो केमा अनि उसलाई चाहिँ हामी पहिला
डान्स हुँदैछ होला त्यहाँ आज पनि। अनि एउटा कुरा चाहिँ हामी पहिला इङ्ग्लिस न्यु इयरमा पनि सँगै थियौँ, अनि अहिले नेपाली न्यु इयरमा पनि we are together. तर मेरो बेबी छैन।
अनि करिब नभन, ध्रुव भैया नभन, जिजाजी कि त भेडा भन भन्ने।
नो गाइज, भैया भन्ने word is very close to me. अनि भैयालाई पनि भैया भनेको राम्रो लाग्छ, अनि मलाई पनि भैया भनेको राम्रो लाग्छ।
रिलेसनमा नहुँदा नि भैया
रिलेसनमा नहुँदा पनि भैया भन्थेँ, अनि अहिले पनि भैया भन्छु। सो बाटो क्या चाहिँ।
Walking on the street of Lakeside.
ए एउटा गीत बनाउनु
आज हेर्नु न, नेल्सहरू केही पनि छैन, नेल्सहरू केही छैन, किनभने आज मैले नेल्स निकालेको थिएँ कि होइन, मेरो त्यो ट्रिपको नेल्सहरू सबै नेल्स देखो न।
I know.
अगर पता चला होता कि तुम आओगे तो नेल्स नहीं निकालती, नेल्स नहीं निकालती मैं आज ही रिमूव किया ना एक्सटेंशन, सो नो नेल्स।
क्या करते हो? अच्छा लग रहा है, ऐसा फ्रेश लग रहा है।
हाँ वो तो मेरे वो हाथ में भी घाउ भएको थियो नि त, अनि त्यही भएर क्या। हामी चाहिँ यहाँ रसुको फेभरेट आइरिस आएको छौँ। हामी चाहिँ अहिले आइरिस पब आएको छौँ, रसुको फेभरेट ठाउँ। अब चाहिँ हामी घर जान्छ। म हिँड्दै हिँड्दै उसलाई चाहिँ उसको होटेलमा ड्रप गरिदिन्छ, अनि रसु र म स्कुटर लिएर घर जानुपर्ने हुन्छ। गीत बज्यो यहाँ त। यहाँ बेबीले चाहिँ हाम्रो कर्मा टी लगाएको छ, हाम्रो मतिना स्टुडियोको, हेर्नुहोस्
Bye Karma T shirt.
Dance गर भैया।
Karma summer T shirt हो। बिजुली बालेर हट भएर पट भएर साई हुन्छ कि मेरो बेबी, किनभने ऊ चाहिँ क्यामेरामा खासै आउँदैन नि त, तर पनि नो प्रब्लम, अब बिस्तारै बिस्तारै सिक्छ।
हेलो
गाइज, हामी चाहिँ यो हाम्रो फर्स्ट मिट भएको ठाउँमा चाहिँ हिँड्दैछौँ होइन, तर we will share our love story पछि फ्युचरमा है।
नहीं शेयर करूंगा।
जसको भिलियन चाहिँ म छु है गाइस।
कहिले कहिले भन न। भिलेन रसु थियो भन त फेरि, हो कि होइन?
क्या हुआ?
रसु भिलेन थियो और नहीं थी बोलो।
नहीं नहीं, वो तो अच्छा था,
त्यहीले पहिला पहिला
पहले विलेन नहीं था वो, तो तुम्हारा केयर कर रहा था इसलिए,
हामी यो
या ट्रुथ।
क्योंकि
अनि फर्स्ट टाइम
मान्छेले भन्छ ए के भन्छ यस्तो यस्तो गर्ने नो गाइस, पहिला म पनि अगेन्स्टमा थिएँ, बट केही बुझेर त केही गरेर त
वो तो
त्यो चाहिँ पछि भन्छौँ हामीले, यो यही
बस्यो होला होइन। सो
सोच रहा था ये तो मैच नहीं कर रहा मेरा इतना खूबसूरत बहन के साथ,
ठाउँमा छौँ हामी, यता साइडमा छौँ।
नो नो, मेरो फेस कभी नहीं देखा, मैं तो वो फेस कभी
कैसे दे दूं।
फेस नै हो त लाइक
भी नहीं देखती।
हाँ, फिर मैं उसका फिर
डिफ्रेन्ट कन्ट्री डिफ्रेन्ट कब
कब वो तो बाद में बताएंगे,
उसने बोला
नहीं नहीं त्यो सबै अलिअलि पार्ट कट गरेँ मैले, सो सरी।
इसमें नहीं बताएंगे।
अब यो ठाउँमा हामी फर्स्ट टाइम भेटेको एन्ड अल सबै चाहिँ पछि हामी कति हाम्रो युट्युबमा 400K या फेरि समथिङ त्यस्तै के हुँदाखेरि चाहिँ भनौँला है,
रासु मुझे बोला तुझको मैं मार डालूंगा।
No guys, no.
त्यो चाहिँ पछि सेयर गर्छ भने यस्तै यस्तै माया देखाइदिनु होला, अझै पनि अब चाहिँ देखाइदिनु होला।
दिखाई वाला।
अब चाहिँ हामी उसलाई होटल ड्रप गर्छौँ पहिला सुरु।
कता तिरेको
अब चाहिँ हामी घर जान लाग्यो, उसलाई चाहिँ हामीले ड्रप गऱ्यौँ होइन उसको होटेलमा। अब चाहिँ हामी घर गएर कताबाट पप्पी भुक्यो, अब चाहिँ हामी घर गएर भेट्छौँ।
भाग्दै खानु पपी,
के भनेको
भाग्दै खानु पपी,
भाग्दै आएको भनेको। अब हामी पनि घर आइपुग्न लाग्यो।
त्यही सोधेको।
अब घर गएर कुरा गरौँला है त एकछिन। लु घर पनि आइयो है त साथीहरू। Writer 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 writer. Good morning मायालुज, नेक्स्ट डे सेम भ्लग। हिजो चाहिँ घर आएर फ्रेस भएर सुतिहाल्यौँ because एकदम टायर्ड भइरहेको थियो। अनि बिहान आज छिटो पनि उठ्नु थियो। म चाहिँ के सोचेको थिएँ भन्दाखेरि आज त म जसरी नि भ्लगै बनाउँछु सोचेको थिएँ कि आज जुन चाहिँ अहिले मैले गुड मर्निङ स्टार्ट गर्दैछु नि, एउटा केही सोचेको थिएँ जुन चाहिँ मैले हिजो भनेँ नि मैले के सोचेको थिएँ भनेर। मच्छरको सिजन आएछ क्या हो यहाँ, पऱ्यो। म चाहिँ अब यहाँ दाल सिटी लगाइसकेँ, अजीलाई चिया दिइसकेँ। अझ चाहिँ मर्निङ वाक जानुभयो, त्यही भएर अजालाई चाहिँ यहाँ छ होइन। अनि अब चाहिँ म पनि तताउँछु। अनि ऊ चाहिँ बिचरा त्यत्रो ट्राभल गरेर आयो नि त, 3 फ्लाइट्स बिहानैदेखिको फ्लाइट गरेर बेलुका यहाँ आइपुग्दा 7:30 कति भएको थियो क्या, किनभने ऊ चाहिँ लाइक बङ्गलादेशको ढाकामा होइन बस्ने, सिलेटमा हो। सो त्यहाँबाट ढाका, ढाका टु काठमाडौँ, काठमाडौँ टु पोखरा। अनि आयो, हामी भेट्यौँ। अब यस्तो कि हामी यति धेरै पछि भेट्यौँ नि त, अनि धेरै भ्लग त मैले बनाउँदै बनाइनँ अफकोर्स, किनभने we time भयो नि त, हामीले यति कुराहरू सेयर गऱ्यौँ। अनि चिठी लगाइरहेको यति धेरै कुराहरू सेयर गरेँ। अब आज पनि दिउँसो भेट हुन्छ होइन। यो ट्रान्सफर्मेसन के गरौँ सोचिरहेको छु, के गरौँ भन्दा पनि एकदमै ड्यामेज भइरहेको छ कि हाँगा हाँगा आएको छ। अनि काट्ने त सोचिरहेको थिएँ, अब काट्दा काट्दा न्यु इयरमा यसो न्यु इयर स्टाइल समथिङ के गरौँ न भनेर चाहिँ मैले सोचिरहेको थिएँ। फेरि ऊ चाहिँ एकदमै अप्पर जब रातको रात प्लान गरेर आएको रहेछ। सो उसको बियर्ड सेभिङहरू गर्न छ, उसलाई नि लैजान्छु सँगै। सो त्यो चाहिँ नेक्स्ट भ्लगमा बनाउँछु, I don't know. अब अहिले चाहिँ खानासाना पकाएर दिउँसो भेटिन्छ हाम्रो। यस गाइस, फेरि पनि भन्न चाहन्छु thank you so much for all your lovely message होइन। हजुरको म्यासेज त्यो भेट्दाखेरि पनि हजुरले भन्नुभयो, यस्तो मोटिभेट गर्नुभयो, भन्नुभएको थियो लाइक सब्सक्राइबर दिदीहरू आउनुभएको थियो होइन, अनि उहाँहरूले भन्नुभएको थियो हाम्रो त खुट्टा टान्ने मान्छेहरू हुन्छ भने तिम्रो त कति धेरै होलान् होइन। लाइफ हो, म अब युट्युबर भयो भन्दैमा के मेरो लाइक फिलिङ्सै छैन, मेरो मन पनि दुख्दैन या फिर मेरो कोही खुट्टा तान्ने मान्छे नै हुँदैन त्यस्तो भन्ने हुँदैन नि त। You never know, like त्यही हो, 10% हेट छ भने 90% लभ छ भनेर मैले बुझिसकेँ। अनि हजुरको लक्ष्मी दिदी is finally back. लास्टसम्म हेर्दै हुनुहुन्छ भने प्लिज हजुरको स्टोरीमा पोस्ट गर्नु होला यो मेरो होल भ्लगको हजुरको फेभरेट मुमेन्ट। यसो स्क्रिनसट ओर स्क्रिन रेकर्डिङ गरेर अलिकति गरेर you can tag अस होइन, I will tag back. अनि यस, यो भ्लग मैले त्यति एन्ड गर्न चाहेँ। Thank you so much for watching. म त अहिलेसम्म स्टिल प्रोसेसिङ छु क्या, त्यही भएर उसको नेपाली नम्बरमा कल गरेको अनि ऊ चाहिँ सुतिरहेको उठ्यो होइन। Thank you for watching. यस्तो अनएक्सपेक्टेड थिङ्स हुन्छ भनेको चाहिँ यही हो कि मेरो लाइफमा अनि सबैको लाइफमा पनि हुन्छ होला, यसरी प्रोसेस गर्ने हुन्छ क्या। अनि त्यही हो, अब this is all love होइन। यत्रो टाढाबाट ऊ आयो, if there is love there is a way. म चाहिँ चिया खान्छु टक्क लाएर। आज खानामा दाल मैले बसालेँ, भात अहिले सिटी लाउँछु, अनि पछि हिजो मासु बनाएको थियो, मासु छ, अनि अब लौका बनाउँछु अजासीलाई ढेँडो है। अब सबै घरको काम सँगसँगै आफ्नो यो डेली लाइफको कामहरू सबै अगाडि अगाडि बढाउनु पर्यो होइन। That's it. मैले चाहिँ ब्ल्याक टी खान्छु होइन, I prefer black tea. बाहिर हुँदाखेरि, बाहिर जाँदाखेरि चाहिँ मैले मसाला टी ओर कफीहरू चाहिँ खान्छु, तर घरमा चाहिँ मर्निङमा खाँदा चाहिँ मैले ब्ल्याक टी नै प्रिफर गर्छु। अनि ध्रुव यस्तो बेलामा चाहिँ मेरो नेल्स पनि छैन, मेरो ल्यास पनि छैन, सबै गइसक्यो। ट्रिपले ल्यास पनि उडायो, नेल्स पनि उडायो, तर उसलाई त यही नङ मनपर्छ भन्छ है, म जस्तो छु त्यस्तो मनपर्छ भन्छ, without makeup and all happy glowing. अनि हजुर खुसी हुनुभयो होला, लक्ष्मी दिदी ब्याक आउनुभयो भनेर। अनि कोही कोही हेटरहरू चाहिँ छ्या भ्लग हाल्दिनँ भन्थ्यो, हालिहाल्यो नि, कति दिनमा हालेछ भ्लग भनेर भन्नुभयो होला। अब त्यो लास्ट भ्लग मैले जुन भनेको थिएँ त्यो चाहिँ मैले अलिक अगाडि फिल्म गरेको, तर मैले चाहिँ त्यो पनि लेट अपलोड गरेको होइन। अनि साँच्चीकै म एक हप्तासम्म चाहिँ भिडियो बनाउँदिनँ सोचिरहेको थिएँ, मैले भिडियो बनाउँदैछु आफ्टर 5-6 डेज पछि हो क्या। अनि yeah, I am happy to be back. अनि एकदमै ब्लास्ट ब्लास्ट भिडियोहरू आउनेवाला छ, के आउँछ थाहा छैन, के गर्छु पनि थाहा छैन, केही पनि प्लान थिएन, म त मतिनामै बिजी थिएँ नि त यत्रो दिनबाट। अनि यस, मैले अस्ति लास्ट टाइम मैले काठमाडौँमा सरप्राइज गरेको थिएँ, अहिले आज उसले यता मेरो कन्ट्रीमा त्यो बिलिभै गर्न सकेको छैन क्या। अनि he came because I was sad obviously. अनि स्याड भन्दा पनि तर म त युज टु भइसकेको थिएँ क्या। म चाहिँ अब होइन भोलिबाट त भ्लग बनाउँछु म मस्तले भनेर म मस्तमा थिएँ। अनि रसुले डिनर जाऊँ भनेर चाहिँ निस्केको थिएँ, तर I got surprise. अनि that's it. यो भ्लगको थ्रुबाट मैले देखाएँ हजुरहरूलाई के के कस्तो कस्तो भनेर होइन। He is not a camera person or उसले त्यस्तो भिडियोमा आउने यताउति केही पनि छैन होइन। अब त्यस्तो भएको भए त मैले उसले आफै चाहिँ भिडियो बनाएर आउँथ्यो होला, तर no, he is not that like that. उसले सोसियल मिडियामा केही पनि देखाउँदैन, उसको इभन कति धेरै फोटोजहरू खिच्छु मैले, खिचिदिन्छु होइन, तर कति धेरै ठाउँमा यताउति गइरहेको हुन्छ। तर उसले चाहिँ आफ्नो वर्क लाइफ, आफ्नो यो हाम्रो लभ लाइफ सबै मिलाएर राखेको छ नि त, त्यही भएर चाहिँ उसले सोसियल मिडियामा चाहिँ खासै पोस्ट गर्दैन गाइस है। नत्र बेला बेलामा त जस्ट स्टोरी त राख्छ क्या, म चाहिँ अब भनेर सोध्छु, किनभने फर्स्टमा स्टोरी राखेको नै उसले नै हो। अनि न्यु इयर, इङ्ग्लिस न्यु इयरमा हो क्या I think है। सो या, आजको भ्लग म यति एन्ड गर्न चाहेँ। अब म यहाँ लौका यसरी के भन्छ नि, लौका तास्दैछु। आज लौका बनाउँछु किनभने धेरै मासु खाना खाँदा पनि मगर भइसक्यो, वेट गेन भएर है। म त 60 किलोबाट 61.5 किलो भएछु क्या। अनि अब कोही कोहीले अब बिरामी भएर त झन् घट्नुपर्छ भन्नुहुन्छ है, तर म त जे खाए पनि अलि एक्सर्साइज नगर्दाखेरि चाहिँ मेरो पेटमा लाग्छ क्या, अनि त्यही भएर हो। अब छिटै एक्सर्साइज गरेर सम्म बडी बनाउने भनेको पनि त्यस्तै त्यस्तै भइसक्यो साथीहरू, के गर्नु है। आजकल चाहिँ पुरा मक्ख छ है, मक्ख छ, मक्ख छ। Bye guys, thank you for watching. Don't forget to like, comment, share and subscribe. अनि let's make to 400K and 500K real soon. त्यसको लागि हामी डेली भ्लग्सहरू हाल्नेछौँ, डेली मेहनत गर्नेछौँ एज अलवेज। अनि once again thank you so much for showing love. I am forever grateful. हजुरलाई त जति thank you, जति thank you भने पनि साध्यै छैन कि, यति धेरै thank you, यति धेरै, यति धेरै thank you. Bye guys, love you.